नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
धेरै राम्रो कुरा ल्यायो मुला साग, तिम्रो कुराले मनै आनन्द भयो। अब यी गाउँका उरन ठेउलाले आफ्नो बलबुतामा प्रगति गर्लान् जस्तो लागेको छैन मलाई। तिमीले ल्याएको प्रस्तावमा काम भयो भने गाउँकै उन्नति हुन्छ। ल,
अनि संस्था चाहिँ के खोल्न लाग्नु भयो नि मुला साग काका?
सहकारी खोल्न लाग्यो के? उहाँ सहरा बस्ने मेरो साथीहरूले साथ दिन्छु भन्ने भएर आँट्या मैले।
धेरै राम्रो मुला साग, बरु यसो मेरी छोरीलाई पनि कुनै पोस्टमा हालिदिनु पर्यो।
त्यही कुरा गर्न आएको के काजी साहब, बरु पम्पलेट बनाएर ठाउँ ठाउँमा टाँसौँ, इच्छा हुनेले आउँछन्, जागिर खान्छन्, कि के भन्नुहुन्छ हौ काजी साहब?
हो नि मुला साग।
ल ए सरस्वती, म आधी घन्टामा तँलाई पर्चा थमाइदिन्छु, तैँले त्यो माडसाड बनाएर टाँस्ने काम चाहिँ तेरो, मेरो अलिक फुर्सद छैन क्या आज।
त्यति त अब काम त म गरिहाल्छु नि, बरु मेरो लागि पनि विशेष पदको ख्याल राखिदिनु है मुला साग काका।
ए तेरी छोरी, तँ चिन्ता नगर न, अहिले तँलाई मुला सागले काम अराउनु भनेकै तेरै लागि सोच्या हो क्या मुला सागले, कि कसो मुला साग?
त्यो त सल्लाह गरौँला नि काजी साहब, हामी आपसको कुरा त हो नि, के हतार। हेलो मुला साग, गर्दैछु के गर्दैछु, के हतारिरह भने? पहिला प्रमोसन गर्नु परेन भने, युवाहरूको माझमा कुरा पुगेपछि पो अनि काम सुरु हुन्छ त। ल अहिले म त्यही मिटिङमा छु, पछि कुरा गर्छु है त। ल ल ल ल। साथीको फोन काजी साहब, काम छिटो सुरु गर्नु पर्यो भनेर करा करै छन् भने।
ए ए ल छोरी, अब यो शुभ कार्यमा ढिलो गर्नुहुन्न, त्यो माड बनाएर पोस्टर टाँस्नतिर लागिहाल।
हस् बा।
ल।
होइन, यो केटीले भित्तामा के टाँस्दै हिँडेछ का? होइन है सर्से नानी, यो के टाँसी के हो का तिमीले?
आफै पढ्नु न सापट्टि काका, थाहा पाइहाल्नुहुन्छ नि। मलाई अन्त पनि पर्ची टाँस्नु छ।
ल यसै फन्केर पो हिँड्छ त गाँठे। सूचना सूचना सूचना, यसै गाउँमा खोल्न गइरहेको सहकारी संस्थामा कर्मचारी आवश्यकता परेको हुँदा इच्छुक हुनेले भोलि ठिक 11 मुलासाको ल 11 बजे लेख्या होला फेरि, घरमा भेला हुन अनुरोध गरिन्छ। आहा, अब कसरी हुन्छ त्यसरी भतिजलाई यो सहकारीमा घुसाउने व्यवस्थाको बारेमा सोच्न पर्यो का।
दारीबा, एक सुरले कता हिँड्न लाग्नुभयो के?
कोला कोला, एक सुर न दुई सुर, जुन सुरमा हिँडे पनि तँलाई किन चाहियो?
ल मलाई तपाईँको ठुलो सहयोगको खाँचो पऱ्यो के दारीबा, मलाई चाहिँ तपाईँले सोर्स लगाइदिनु पऱ्यो के?
सोर्स लगाइदिनु पर्यो होइन? यहाँ के को भर्ती खुल्यो र फेरि? तैँले मलाई जर्नेल कर्नेलै भन्ठानिस् कि क्या हो?
ए कुरा बुझेर नि के नबुझे जस्तो गरे के दारीबा? बाटोभरि पर्ची टाँसे देख्नु भएन त्यहाँ यताउति। तपाईँको सम्धि मुला सागले एउटा सहकारी खोल्दै रहेछन्। हो, त्यसैमा सोर्स लगाइदिनु पऱ्यो क्या दारीबा। होइन के सोच्न थाल्नुभयो?
कोला कोला, तेरो कुरा सुनेर नि मलाई अचानक मेरो घरको भोको बाख्रोको याद आयो। खै छाड, तँ जस्तो काम नभएको हो, हतार छ मलाई।
कस्तो दारीबा रहेछ यार। त जब एउटा सक्ने ठाउँमा फोर्स लगाइदियो भन्दा पनि के न आफ्नै गाउँले ठिक छैन यहाँ।
कुरा गर्छ बेकुफ। यदि मेरा सम्धि मुला सागले सहकारी संस्था खोल्न लाएर छन् भने मेरी आफ्नै छोरी ठेस कुमारीको सोच लाउँछु नि, यो साँडेको सोच लाउँछु म। यसलाई गुण लाउनु र कुकुरलाई मासु पैँचो दिनु एउटै हो। बेकुफ।
प्याकुली, बाटैभरि पर्चा टाँसेको देखिस् तैँले?
देखे देखे, देख्न त देखा हो, आफ्नो पढ्ने फुर्सदै थिएन, म त खुइ खुइ आएँ।
सिधै पढ्न आएन भन्न। मैले पढाएको थिएँ के, मुलासाग काकाले गाउँमा सहकारी खोल्न लागेका रहेछन्। सहकारी खोल्ने इच्छुकहरूले चाहिँ भोलि कुरा गर्नको लागि उनको घरमा भेट हुने भन्ने कुरो रहेछ के।
ए हो र, भनेपछि हामीले पनि जागिर खान पाइन्छ कि क्या हो है?
खोइ अब पर्चामा त महिला पुरुष भनेर केही पनि छुट्याएको थिएन।
एकचोटि मुलासाग काकालाई फोन गरेर सोध त, हाम्रो लागि पनि यो मौका खुलेको हो भने त टराइहाल्नु पर्छ एक बारको जुनीमा।
हो है, घरमा त्यत्तिकै के बसिरहनु, म पनि फोन गर्छु। हेलो मुलासाग काका, सुन्नु न, तपाईँले सहकारीको लागि कर्मचारी आवश्यकता भनेर पर्चा बाँड्नु भएको रहेछ, अनि फेरि भोलि भेला पनि रहेछ, त्यसमा महिलाको चाहिँ कोटा के छ भनेर नि। ल काका, उसो भए भोलि हामी पनि आउँछौँ।
के हो निर्मली, तिम्रो खुसीले त हाम्रो लागि पनि कोटा छ पो भन्दैछ त।
भन्दैछ होइन केटी, भनिसक्यो, योग्यता हुने जति सबैले जागिर पाउँछन् रे।
योग्यता? अनि योग्यता चाहिँ केमा पुऱ्याउनु पर्ने रे?
अब योग्यताका बारेमा मलाई पनि के थाहा का, पर्चामा केही उल्लेखै थिएन।
अब आजभोलि तिमी चोर्न लुट्न ढाँट्न एकदम माहिर छौ क्यारे? एउटा पदमा भए पनि जसरी पनि घुसाउनु पर्यो।
भन्न पाएँ भनेर पक्क नभन्का भतिज, परिस्थितिले घुमाउँछ त म के गरौँ? तर तँ चिन्ता नली, मैले मनमनै एउटा प्लान बनाइसकेको छु क्या। तँलाई जसरी हुन्छ त्यसरी एउटा पोस्टमा घुसाएरै छोड्छु, भएन?
हो र? कस्तो योजना? मुला सागलाई किडन्याप गरेर दबाब दिने हो?
होइन, तँलाई काम गर्ने मन छैन? मैले मान्छेलाई ठगेँ कसको लागि? मैले मान्छेलाई लुटेँ कसको लागि? तैँ भकुन्डेको लागि। यत्रो लाठे भएर घर आए काम नगरिकन बिहान बेलुका थचिएको छ, खाएको छ। राम्रो काम गरे नराम्रो काम गरे त्यसरी पैसा कमाएर नल्याएका भए अहिले कसरी टोयलेट भर्तिस?
ल भयो भयो काका, विगततिर फर्केर भविष्यलाई अन्यलमा नपारौँ। बरु योजना के हो सुनाइहाल त।
तँलाई किन सुनाउने योजना? जे छ मैसँग छ, त हेरेर मात्रै बस्न।
नसुनाउनु भए नसुनाउनु त, खाँचो पनि छैन।
नरिसा न नरिसा मुला साग। ल सुन, मेरो योजना के छ भने,
फेरि तल को आयो यही बेला?
जा जा गएर खोलेर हेर, जा जा जा।
आफू गयो नि हुन्थ्यो नि, जा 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 भनेर बस्छ। होइन यति राति के भन्न आएको हौ तिमीहरू?
मुला साग दाइसँग सानो काम थियो, आ भतिज भित्र।
के खालको मान्छे होला?
नमस्कार है मुला साग दाइ, आराम हुनुहुन्छ क्या?
नमस्कार नमस्कार, आरामै छु। अनि राति उदी के भन्न आयो तिमीहरू काका भतिज?
अब धेरै पछाडि गाउँमा फर्किनु भयो, सन्चो बिसन्चो के छ भनेर यसो।
ए त्यति भन्न पनि यति राति आउनुपर्छ? भोलि बिहान आए हुँदैन थियो?
भोलि त सबै गाउँले आइहाल्छ नि, त्यही भएर आजै आएको।
भनेपछि भोलि तिमीहरू आउँदैनौ?
गलत बुझ्नुभयो क्या मुला साग दाइ, आउने भोलि पनि आउने, तर भोलि आउँदा फेरि खाली हात नफर्कने तरिकाले आउने होइन?
के कुरा गर्छ यो सापट्टि? के कुरा भन्न खोजेको प्रश्न भन न।
केही कुरा मुखले भन्न गाह्रो हुन्छ क्या, भनिहाले पनि सम्झाउनलाई गाह्रो। अब मुखले भन्दा नि यो हात्तीले प्रष्ट बोलेको बुझ्नुभयो होइन त मुला साग दाइ?
हात्तीले पनि बुझाउन सकेन कि क्या हो काका? मुला साग त अल्मले त।
5000को लोभमा फसेर सहकारी डुबाउनु छैन मलाई। क्षमता छ भने भोलि भेलामा आउनु, योग्यता हेरेर राम्रो लागेछ भने एडभान्स दिएर काम लगाउन सकिन्छ। मुला साग।
काका घोक्राएर मूल्याङ्कन गरे त साँच्चीकै मुला साग सुध्रेको हो त?
के थाहा मलाई, सुध्रेकै त भन्नु पर्यो नि। अब भोलि भेलामा आउने जो हुन्छ कुरो त्यहाँ देखा जाएगा। पहिला घरे।
मुला सागहरू मान्छेले यहाँ कति हजारको चाहिने सपना देखिरहेछ, जब 5000मा मलाई लोभ देखाउन आएको हेर त त्यहाँ।
होइन, सबै तपाईँको हातमा छ भने अलिकति सहयोग गर्दा तपाईँ के जान्छ भने?
हेत्तेरी, तैँले कुरै बुझाएको छैनस् के? मेरो योजना भनेको
फेरि को आयो?
ती काका भतिज मुला सागहरू त होला नि, यिनीहरूलाई त मैले जानेछ पक्क।
कोला कोला
ओहो सम्झिज्यू, ढोकरी
ढोकरी सम्धिज्यू, हान्ने गोरु झैँ पो निस्किनु भयो त सम्धिज्यू। कतै सम्धिनीज्यूसित ठाकठाक ठुक्नु त परे होइन नि?
ए त्यस्तो केही होइन के, यति राति बरु के भन्न आउनुभयो भन्नुहोस् न।
अब दैला अगाडि उभिएर के कुरा गर्नु सम्धिज्यू? आइज छोरीभित्र। ढोक गरी है। सुत्ने तर्खर पो हुँदै थियो कि सम्धिनीज्यू?
रातको 10 बजे नसुतेर नाचेर बस्नु त।
हो रहेछ बा, सम्धि सम्धिनीको झगडै परे जस्तो छ, आफ्नो रिस हामीलाई पोखिरहेछन्।
घरको कुरा घरमै रहन देऊ, बरु यति राति के भन्न आयो त्यो कुरा चाहिँ भन्नु न बरु सम्झी।
गर्नु त धेरै कुरा गर्नु थियो सम्धिज्यू, अब समयले डाँडो काटेपछि अलिकै हतार त गर्नै पर्यो नि होइन? कतिपय कुराहरू कस्तो हुन्छ भने सम्धिज्यू, यो मुखले बुझाउन खोज्दाखेरि समय लाग्न सक्छ। त्यही भएर अलिकति भेटी स्वरूप हजुरलाई केही भनसुन गर्न आएको सम्धिज्यू। होइन, एक्कासी निभेको ठुटो जस्तो कालो अनुहार पो लाउनु भयो त सम्धिज्यू। हजुरले कुरो बुझ्नु भएन कि के हो?
छोरीलाई जागिर खान दिने हो भने जागिर खान योग्य बनाउनुहोस्, मलाई घुस दिएर मलाई घुसखोरी नबनाउनुहोस्। मुला साग।
कोला कोला,
बा अब के गर्ने?
अब के गर्नु नि? भोलिको भेलामा आउने, नियमपूर्वक जागिर खाने। सुन्नुहोस् म भनेको, आइज घर जाउँ अहिले, आइज।
सबैजना गाउँलेहरू आइपुग्नु भयो होइन त?
अब सबै त के भन्नु सम्धिज्यू, अब त्यहाँ तल पूजामा भजन बजिरहेको सुनिहाल्नु भएको छ। आधी गाउँले त सबै त्यहीँ नै छन्। अब आउने आउँदै गर्छन्, अब हामी यति छँदैछौँ, सुरु गरिबक्सियोस्।
यो गाउँमा सर्टकट तरिका अपनाएर जागिर खानेको त कमी नै छैन। याद राख्नुहोस्, योग्यता अनुसारले गरेको कामले मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ। जसले घुस दिन्छ, जसले सर्टकट बाटो अपनाउँछ, त्यसले जीवनमा कहिले उपलब्धि गर्नै सक्दैन।
होइन, भाषण दिएको कि सम्झाएको मुला साग, यो कुरा त सबैलाई थाहा छ नि।
सबैलाई थाहा छैन के हुरुर, केहीलाई मात्रै थाहा छ।
अनि यो भेला चाहिँ यसै गरी भाषण दिन मात्रै राख्नु भएको हो र मुला साग काका? संस्था कहिलेदेखि खोल्ने, कसले सञ्चालन गर्ने, कुन कुन पोस्टमा जाहिर खुल्या छ, अनि योग्यता कति हो, सबै कुरा त थाहा दिनु पर्यो नि एकबारको जुनीमा।
ल अब यो प्याकुली पनि कति आत्तिएकी होली, यही कुरा गर्नलाई त यो भेला आयोजना गरिएको कि कसो मुला साग?
हो नि। ल सबैजना ध्यान दिएर सुन्नुहोस्, हाम्रो यो संस्था 2-4 दिनमै खुल्दैछ।
आहा,
प्राय कर्मचारीहरू चाहिँ सहरबाटै मगाएको छु, हाम्रो गाउँबाट चाहिँ 2 जना मात्रै छानिने भएका छन्। अब काम चाहिँ दिनभरि दौडेर पैसा सङ्कलन गर्ने हो। कसैले घरबाट बचत गर्छन्, कसैले पसलबाट बचत गर्छन्, जहाँबाट गर्छन् त्यहाँ पुगेर पैसा सङ्कलन गर्ने। ल तलब चाहिँ महिनाको 20,000 हुन्छ है। तर त्यसको लागि योग्यता चाहिँ एसएलसी पास गरेर सर्टिफिकेट अनिवार्य हुनुपर्छ नि। पर्सिसम्म सबैले एसएलसी पास गरेर सर्टिफिकेट बुझाउने। अब हिसाब किताबको कुरो हो, फाल्टुमा त्यसै जिम्मा लाउनु त भएन नि। अच्छा ए मुला साग घिरौले, किन ठुस्स परे त? तेरो एसएलसी पास गरेर सर्टिफिकेट छैन कि क्या?
छ का सर्टिफिकेट? पर्सीलाई चाहियो भने होइन? भतिज कुन कुन लुकेर राखेको छ सर्टिफिकेट, हिँड खोज्न जाउँ।
जाउँ छोरी, तिम्रो पनि कुन कुनामा पुग्यो होला एसएलसीको सर्टिफिकेट, खोज्न ढिला हुन्छ, जाउँ छिटो खोज तलास गरौँ जाउँ। हस् है।
अब मेरो त खोज्नै पर्दैन, मलाई ठ्याक्कै थाहा छ कहाँनिर छ भनेर।
तँलाई मात्रै थाहा छ, हामीलाई पनि थाहा छ नि हाम्रो कहाँ राखेका छौँ भन्ने कुरो जान्ने हुन्छ। लिएर आइहाल्नु पर्यो।
ढिला हुन्छ क्या, चाँडो जानुपर्छ।
ल त मुला साग, अब मेरो पनि छोरीको सर्टिफिकेट खोज्नु परेको, अब म पनि लागेँ है त। ल ल जाउँ छोरी।
के हो बुढा, आइडियाले त काम गर्ला जस्तो छ नि।
गर्दैन त मैले आइडिया लगाएपछि।
तर यिनीहरूसँग सर्टिफिकेट रहेछ भने के गर्ने नि?
त्यो सबै बुझिसकेर लगाएको आइडिया हो, फेल खाँदैन मुला साग।
जे होस् मेरो बुढाले कहिलेकाहीँ आइडिया चाहिँ लगाउँछ है, सङ्गत कसको हो नि फेरि?
तेरो चाहिँ बाख्राको होला मुला साग, मेरो चाहिँ आफ्नै दिमागको उपज हो यो, बुझिस्?
होइन ए बा, मैले त एसएलसी नै दिएको छैन, फेरि कुन कुनामा सर्टिफिकेट खोज्ने भने त्यसरी गफ चाहिँ नदिए हुन्थ्यो क्या बा।
के?
अब गफ दिनु पऱ्यो नि त छोरी, सबैले सर्टिफिकेट खोज्ने भए अब तिम्रो छैन भन्दा यो गोख्ती काजीको इज्जत कहाँ पुग्थ्यो, त्यही भएर ढाँटेको नि।
ढाँटेर मात्रै समस्याको समाधान भयो त काका? झन् समस्या थप्यो नि। अब त्यो सर्टिफिकेट कहाँबाट ल्याउनु? मुला साग काकाकोमा सबैले सर्टिफिकेट ल्याउँदा मैले चाहिँ के मुला लिएर उभिनु?
त्यसै उभिएर कहाँ हुन्छ छोरी, जसरी हुन्छ हामीले त्यो जागिर हाम्रो हातमा पार्नुपर्छ। त्यसको लागि गहिरो चलखेल गर्नु जरुरी छ।
कस्तो चलखेल बा, गलत काम गर्दा फसियो भने?
अब फसिन्छ नै भनेर हातमा हात बाँधेर बस्ने कुरा त भएन नि, केही न केही म सोचौँला का।
हेलो, कता हो भाइ?
यतै गाउँतिर छु दाइ। अनि काम भयो?
यतातिरको काम सबै सकियो, अब तिमीतिरको काम सुरु गर्नु पर्यो।
हुन्छ दाइ, म अहिलेदेखि मिसनमा लागिहाल्छु। बरु कसको सामु पुगेर भड्काउनु पर्ने हो, नाम लिस्ट मेसेज गरिदिनुहोस् न।
ल ल, म नाम लिस्ट पठाइदिन्छु। अनि सुन त, रकम चाहिँ 15 भन्दा कम नलिनु, भन्नले चाहिँ 20 भन्नु, 15मा कुरा मिलाउनु, बुझ्यौ?
तपाईँ त्यसको चिन्तै नगर्नुहोस् न।
ल ल ल, बेस्ट अफ लक तिमीलाई।
बुढा के खानु? बुढा एउटा सोधौँ?
सोध न सोध, के?
गाउँलेहरूसँग पैसा लिइसकेपछि संस्था नखोल्दा मार्दैनन् र हामीलाई?
त पनि कुरै बुझ्दिनस् के चम्सुरी, हामीसँग सरोकार भनेको त संस्थासँग मात्रै त हो नि, बाँकी कुरा त जसलाई पैसा दिएको हो त्यहीसँग त हो नि। कति लामो हाँसिराखी चिया खा।
ए चिया चिसो भइसक्यो।
ए रोनाल्डो, एसएलसीको सर्टिफिकेट पो चाहिन्छ भन्दा त गाँठे, मैले कहाँबाट चाहिँ ल्याउनु त अब सर्टिफिकेट चाहिँ? ए साहुजी, एक कप दुध हालेको चिया ल्याउनु त। तनावै पो भयो त गाँठे। अब ऊ बेला बाउले त पढ भन्थे नि, अब आफू चाहिँ बैगुनेको भान्जीको पछि पछि लाएर हिँड्यो। अब बाउलाई स्कुल नगइकन ढाँटेको भन्ठाने त आफ्नै जिन्दगीलाई पो ढाँटेको रहेछ गाँठे। अहिले सर्टिफिकेट चाहिँदा पो थाहा भयो मलाई त।
अब त्यति कुरा मलाई पहिल्यै भन्नु पर्दैन। अनि भाउ त अहिलेसम्म कतिचोटि जेल परिस् भन् त? जब चारचोटि मात्रै, त्यो त म मिलाइहाल्छु नि। मेरो राम्रो लिङ्क छ क्या, तेरो पुलिस रिपोर्ट पनि म राम्रै बनाइदिन्छु। ल ल ल, अरू केही छ भने भन, सबै कुराको सर्टिफिकेट पनि मसँग उपलब्ध हुन्छ क्या। ल ल ल, अहिले राख ल।
यतै होइन, तपाईँले अघि भनेको कुरा साँचो हो त?
के कुरा?
हो र, सर्टिफिकेटको नि, जेको पनि सर्टिफिकेट बन्छ त यहाँ।
तिमीलाई बनाउनु पर्ने हो? के को बनाउनु पर्ने हो?
एसएलसीको नि। अनि कति खर्च लाग्छ, कहिलेसम्म बन्छ हो?
बन्न त बेलुकैसम्म बन्छ, तर पैसा चाहिँ 20,000 लाग्छ नि।
20,000? 15सम्म मिल्दैन?
बेलुकै पैसा ल्याउने भए 15मा मिल्छ ल। अनि डिभिजन चाहिँ कुन डिभिजन हालिदिउँ?
कति पर्सेन्टेज हालिदिउँ?
अब राख्ने नै भएपछि फर्स्ट डिभिजन राखिदिनु न, 70% ठोकिदिनु न।
अनुहार हेर्दा गान्धीजी पनि नआउला जस्तो छ, 70% हालिदिने।
ए रोनाल्डो 65सम्म त ठिकै होला नि त होइन? हुरुर।
ल ठिक छ, यतिसम्म राख्दा चाहिँ मलाई पाप नलाग्ला।
खोइ कतिजनाको भयो?
मैले नाम पठाए जति सबैले सर्टिफिकेट लिएर गए। त्यो दारी छ नि, दारीले चाहिँ 10,000मै सर्टिफिकेट फुत्कायो नि।
त्यो मुला सागको बानी नै त्यस्तै छ भने त्यो 10,000 त दिँदैन भन्ठाने थिएँ, त्यही 10,000 फुत्काएछ। खोइ
5 जनाबाट नि 70,000 उठाएछ मैले।
सबै काम सेपरेट तरिकाले त भएको हो नि।
सेक्रेट त सबै कुरा सेक्रेटै भएको हो, तर मलाई एउटा कुरा चाहिँ अचम्म लागिरहेको छ हौ मुला साग दाइ।
के कुरा?
हुरहुरलाई चाहिँ मैले कुरै कुरामा फसाएँ, तर त्यो गइसकेपछि गाउँलेहरू एक एक गर्दै सर्टिफिकेट बनाउन आए। होइन, ती सब गाउँलेलाई मैले भनेकै छैन, उनीहरूले चाहिँ कसरी थाहा पाएर आयो है मुला साग दाइ?
यो त हुनै नसक्ने कुरा। अब त्यो हुरहुरले गएर भन्ने कुरा आएन, सबैजनाले कसरी थाहा पाएछन्?
मैले पनि यही कुरा चाहिँ बुझ्न सकेन हो।
होस्, तनाव छोड्दे। अब तँसँग सर्टिफिकेट लिन आए, तैँले दिइस्, कुरै सक्यो नि। अब तिनीहरू भोलि मलाई सर्टिफिकेट दिन आउँछन्, एक दुई दिन राखेर अब अहिले संस्था नखोल्ने भयो भनेर फिर्ता दिन्छु, कुरै सक्यो नि। हाम्रो योजना पनि यही हो।
हुन त हो, तर मलाई कता कता डर पो लाग्न थाल्यो हो मुला साग दाइ।
ल यति पैसा राख त, तेरो डर सबै भाग्छ। म चाहिँ अहिले जान्छु, तनाव नलिकन बस है त। ल भन मुला साग, तैँले हाम्रो के के कुरा सुनिस्?
तेरि नातिएका मुला साग दाइ, मैले नै नयाँ सिम कार्ड युज गरेर सबै गाउँलेहरूलाई यो पसलेले डुप्लिकेट सर्टिफिकेट बनाउँछ भनेर भनिदिएको हो का।
यसो गर्दा तँलाई नै घाटा छ नि। तैँले खुरुक्क सर्टिफिकेट बनाएको भए तेरो त्यो भतिजो र चाहिँ हुरहुर बाहेक अरूले जागिर खाने मौकै पाउँथेनन् नि।
अहिले पनि मेरो भतिज कोटाबाट कहाँ फालिएको छ र मुला साग दाइ? परिस्थितिलाई बुझ्नुहोस् का, यो सबै कुरो पुलिसका काना जानकारी भयो भने के हुन्छ? यो नक्कली सर्टिफिकेटको कुरो पुलिसले थाहा पायो भने कुरो कहाँ पुग्छ?
कति चाहियो तिमीलाई?
हो, यसरी सिधै पोइन्टमा आउनु परेन। 3 भागको 1 भाग त हकले पनि पाउँछु का।
तेरो बाउको अंश बन्द गरे हो र 3 भागको 1 भाग पाउन? ल ल यो 10,000 राख।
कहाँ यतिले पुग्छ का? मैले त्यो सर्टिफिकेट किन्दा फेरि लगानीहरूको पुरै पैसा चाहिएन, नत्र भने त पुलिसका काना खबर पुग्यो भने मलाई थाहा छैन।
ल ल ल यो 5,000 ल। ठिक छ। यो कुरा कतै बाहिर नजाओस् नि फेरि।
अब भोलि रिजल्ट भयो भने मेरो भतिज छनौट भइन्जेलसम्म यो कुरा रुद्रघन्टी हेराउँछ का।
ल सबैजनाले आफ्नो आफ्नो एसएलसी को सर्टिफिकेट मलाई बुझाउने। ल
ल बुझाइदिन्छु अरे। ल मुला साग, कसको पूर्णाङ्क कति छ सुनाइहाल त। सबभन्दा बढी पूर्णाङ्क आउनेलाई जागिर दिइहाल्नुपर्छ।
बुढा 98% लेख्न भ्याएछौ?
ल भनौ न भनौ मुला साग, कसको कति नम्बर आएछ, को चाहिँ छनौट भएको छ?
ल सबैले ध्यान दिएर सुन्नु है त। सबैको सर्टिफिकेट मैले चेक जाँच गर्दाखेरि जम्मा 2 जना छनौट भएको छ यो कामको लागि। पहिलो नम्बरमा नाम आएको छ प्याकुली, जसको प्रतिशत आएको छ 99%। दोस्रो नाम रहेको छ निर्मली, जसको नम्बर आएको छ 99.50%।
ल बधाई छ, प्याकुली अनि निर्मलीलाई।
ल बधाई छ है छोरी, बधाई छ।
होइन, यो के हिनामिना हो? मेरो भतिजको नाम किन नाका?
म त चाहन्थेँ नि तिम्रो भतिजोको नाम आओस् भनेर। अब सर्टिफिकेट हेरेको गान्धी डिभिजन आएछ, कसरी बोलाउने?
ए रोनाल्डोको छोरीहरू, जाबु 70% लेख्न त डर लाग्ने मान्छे म, यिनीहरूलाई 98 र 99 लेख्न चाहिँ कत्रो आँट आएको त गाँठे।
ए मुला साग, तेस्रो कोटा छैन?
छ काजी बा, तेस्रो कोटामा मेरै नाम आउला जस्तो छ। मेरो पनि एसएलसीमा 99% आएको थियो, होइन त मुला साग?
खै के थाहा मलाई। ल आजको कार्यक्रम सकियो, सबै घर घरतिर लागे हुन्छ।
ओए केटा भागिहाल्यो सबै, हाल। ओए तपाईँहरूलाई पनि गाह्रो हुन्छ, पहिला मुखिया उतारेर समाउन हामी।
के भएको?
यो
के हो?
भाइ साहब, गाउँलेहरू, तपाईँहरूले केही कुरो चाल पाउनुभयो यहाँ? मेरा सम्झी मुला सागले यो नक्कली प्रमाणपत्रको धन्दा सुरु गर्नुभयो भन्ने कुरो पुलिस साहबले थाहा पाउनु भएछ, अनि यस्तो घटना घट्यो नि। अब हामीले के गर्नु पर्यो भने नि, मुलाको सागले हाम्रो घाँटीमा चुलेसी राख्न लाएर नक्कली प्रमाणपत्र बनाउनलाई बाध्य पारेको हो भनेर बयान दिनु पर्यो, नत्र हामी फस्छौँ। कुरो बुझ्नुभयो सबैले? तैँले त कुरा छर्लङ्ग बुझिस् नि सापटे।
हामीलाई यस्ता झिनामसिना कुरा अड्काउनु छैन का, तातो न छारे।
यत्रो पैसा खर्च गरियो बेकारमा, अब पैसा फिर्ता हुने हो कि होइन? उल्टो यहाँ फसिएला जस्तो पो छ त।
त्यो रोनाल्डोले फसाएछ नि त हामीलाई।
मुला सागसँग के त्यो दुनियाँ गाउँलेलाई नक्कली सर्टिफिकेट बनाएर ठग्ने होइन? अब मामा घर कोचेपछि थाहा पाउँछु।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।